सेलिब्रेट गर्दै हुनुहुन्छ। फेरि पनि अझ बढी।
Good evening, everyone. This is my second movie. Actually, same feeling भइरहेछ। Dreams गर्दाखेरि पनि I was nervous, I was excited. It was all mixed emotions. And again, I'm feeling the same thing again. रमाइलो भयो, दुःख पनि भयो, तर त्यो अनुसारले आउटकम एकदमै राम्रो भएको छ। मैले आफै डबिङ गर्दाखेरि सोचेको थिइनँ, सोचे जस्तो हुन्छ भनेर थाहा थियो, तर सोचे भन्दा राम्रो भयो। डबिङ गर्दाखेरि आफै एभ्री सिन वाइज गर्दै त्यो जुन चाहिँ मैले एक्चुली एक्टिङ गरिरहेको छु नि, तर डबिङमा रियल फिल भयो कि। अनि त्यो डायलग्सहरू बोल्दाखेरि पनि अझै रमाइलो भएको, त्यो सिन्सहरू हेर्दा, सबैको इमोसन्स हेर्दा एकदमै रमाइलो भयो। अनि मुभीमा चाहिँ सबभन्दा गाह्रो भएको भने अनि उसलाई र मलाई हो, किनकि फर्स्टमा जब हामीहरू के अरे मनाङबाट अब हिँड्नुपर्छ तिलिचो बेस क्याम्पसम्म, त्यसपछि तिलिचो जानुपर्छ भनेर कुरा थियो। I didn't know बाटो यस्तो डरलाग्दो हुन्छ। I didn't imagine. अहिले पनि सोच्दाखेरि गुजबम्स आउँछ कि। अनि हामीहरू हिँड्यो हिँड्यो हिँड्यो, यस्तो डरलाग्दो बाटो आएको, मेरो लिटरली खुट्टाहरू काप्न थालेको थियो कि। अनि म अगाडि पनि बढ्न नसकेँ, पछाडि पनि जान नसकेँ। अनि these guys, Salon, Ambar, these guys help me. मलाई समाते, एकजनाले पछाडि मेरो ब्याग समातेको छ, एकजना मेरो हात खुट्टा समातेको छ क्या। यस्तो गर्दै लिटरली ओह्रालो उकालोहरूमा यस्तै गर्दै गएको कि। अनि रोएको पनि थिएँ, तर these memories are the bestest. पछिसम्म पनि like after years and years पनि यो कुराहरूले कस्तो जिउ सिरिङ्गो पार्छ। हाम्रो team work, how we went and what we did, so it's the bestest thing ever. दुःख गरेको अनुसार काम बब्बालै भएको छ है। त्यही भन्न चाहन्छु। झर्ना दिदी, thank you, तपाईँले मलाई धेरै कुराहरू सिकाउनु भयो। सलोनले मलाई धेरै कुरा सिकायो। Everyone in the team मलाई राम्रो नराम्रो के हो सबै सिकाउनु भयो, एकदमै खुसी लाग्यो। अनि मैले पनि हिरोलाई यसो के के कुराहरू सिकाएको थिएँ, तपाईँहरूले देख्नुहुन्छ। रमाइलो भयो। के हो, ह्याप्पी बर्थडे झर्ना दी।
Thank you, thank you. सलिनको कुरो नै सुन्नुपर्छ, कस्तो बोल्छ त सलिन? सलिनको अनुभव ए मेरो हजुर टूमा कस्तो छ?
First of all, I'd like to welcome our senior artists, media, Mero Hazur team, and everyone to our poster and song release ceremony. Myself, Salin Man Baniya, currently pursuing my bachelor's degree in Uniglobe College, is proudly here to present our movie A Mero Hazur 2. I'd like to thank, first of all, I'd like to thank our producer, Mr. Sunil Kumar Thapa, and director, Mrs. Jharna Thapa, for giving me an opportunity to perform in the movie A Mero Hazur 2 as the leading character. They have helped me a lot, and they have also supported me a lot in difficult situations and also in acting. We really had a tough time. Our team members had really hard work, did a very hard work to our movie, and they have been in. We have suffered a lot due to the height, as well as it was like minus 10 degrees Celsius temperature. I want everyone to give a round of applause to my team for their hard work and their efforts. I'm also very honored to play the role as our late Mr. Sri Krishna Shrestha sir's sequel. And lastly, I'd like to wish Mrs. Jharna Thapa happy birthday. Wish you many happy returns of the day. Thank you.
Thank you, thank you. सलिनको talent यसबाट पनि देखिन्छ। अब।
किनकि अलिक धेरै कामको प्रेसरले गर्दा के बोल्ने के नबोल्ने अलिक कन्फ्युज भएर सो उपस्थित सम्पूर्ण आगन्तुक पाहुनाहरू, विकास बोर्डका अध्यक्ष राजकुमार राईज्यू लगायत सम्पूर्ण संस्थाका पदाधिकारीहरू, पत्रकारज्यूहरू, सम्पूर्ण वरिष्ठ कलाकर्मीज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण मेरा साथीभाइ एवं मेरा ए मेरो हजुर टूको सम्पूर्ण युनिटलाई मेरो हार्दिक नमस्कार र साथै हार्दिक स्वागत गर्दछु।
लगभग 2 दशकदेखि निरन्तर चलचित्र अभिनय र निर्माणमा संलग्न रहँदै आएको कुरा हजुरहरूलाई विदितै छ। मलाई झरना थापाबाट कलाकार झरनाको परिचय दिने चलचित्र उद्योग मेरो दोस्रो परिवार हो। म जहाँ रहे पनि जे गरे पनि चलचित्र क्षेत्रभन्दा बाहिर जान सक्दिनँ। आफूलाई मन परेको क्षेत्रमा काम गर्न पाउनु यो पहिलो कुरा त भाग्यको कुरा हो र ती भाग्यमानीहरूमध्ये म पनि पर्छु। मलाई हर तरहबाट यो क्षेत्रमा सहयोग गर्ने श्रीमान सुनिलजीलाई शब्दबाट धन्यवाद दिन पुग्दैन। मैले 20 वर्ष अभिनय र निर्माणको अनुभव सँगालेर पहिलोपल्ट निर्देशन विधामा हात हालेकी छु। मेरो अनुभव र मेहनतलाई सक्दो चलचित्र मार्फत प्रस्तुत गर्ने कोसिस गरेकी छु। वर्तमान समयमा चलचित्र प्रविधि र प्रस्तुति पनि फरक भइसकेको छ। युवा पुस्ताको कथालाई ए मेरो हजुर 2 मार्फत प्रस्तुत गर्न कोसिस गरेकी छु। ए मेरो हजुर 2 हामीले निर्माण गरेको लोकप्रिय चलचित्र ए मेरो हजुर चलचित्रकै निरन्तरता रूपमा निर्माण भए पनि कथालाई पृथक रूपमा नयाँ पुस्ताका कलाकारहरू मार्फत प्रस्तुत गरिएको छ र यस कथालाई यो कथा दिनुहुने मेरो भाइ हरिहर अधिकारीलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र साथै म यतिखेर मलाई सधैँ एउटा कुरा याद आउँछ, गुरु शिव रेग्मी र श्रीकृष्ण श्रेष्ठ दाई। सधैँ शिव रेग्मी दाईले मलाई प्रोत्साहन र हौसला प्रदान गर्नुहुन्थ्यो भने श्रीकृष्ण दाईले सपोर्ट र अघि बढ्न सधैँ सहयोग गर्नुहुन्थ्यो। म उहाँहरूलाई एकदमै मिस गरिरहेको छु। उहाँहरूकै सिर्जना ए मेरो हजुर चलचित्रको नामबाट ए मेरो हजुर 2 निर्माण भएको छ। म यो चलचित्र उहाँहरूको सम्झना स्वरूप समर्पित गर्न चाहन्छु। जसरी मलाई कलाकारको रूपमा सम्पूर्ण दर्शकले, मिडियाले, कलाकर्मीहरूले साथ दिनुभएको छ, त्यसै गरी मेरो निर्देशक करियरमा पनि सबैको साथ रहनेछ विश्वास गरेकी छु। मलाई प्रत्यक्ष अप्रत्यक्ष यो ठाउँमा आइपुग्न सहयोग गर्ने सबैप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
पत्रकार मित्रहरू कति धेरै देखिरहेको छु आज। यसको सुरुवात भनेको दिदीलाई गुड लक, यति राम्रो सपोर्ट। र आज चाहिँ म विशेष गरी महिला निर्देशक झरना थापालाई बर्थडे विस गर्नुभन्दा पनि फिल्मको अत्याधिक सफलताको कामना दिन आएको। बर्थडे त हामी जहिले पनि एभ्री इयर सेलिब्रेसन गरि नै रहेछौँ। यो अर्को जन्म हो दिदीको। यो जन्म जसरी तपाईँको जन्म सार्थकता भयो, एउटा पपुलारिटी कमाउनु भयो, तपाईँकै मार्गदर्शनमा पनि हिँडिरहेछौँ हामी एज अ सिनियर आर्टिस्ट। र निर्देशकीय क्षमता पनि जसरी तपाईँ पपुलर टप एक्ट्रेस हुनुभयो त्यसरी नै टप डाइरेक्टर भएको 100% हामीले ए मेरो हजुर 2 पछाडि रिलिज पछाडि सबैले लेख्नुहुनेछ, हामीले फेरि पनि यसरी जमघट हुनेछ भन्ने कुरामा विश्वस्त छु। साम्राज्ञी, wish you all the best. एकदमै राम्रो, अहिले त जति पनि कलाकारहरू आउनु भएको छ सबैजना राम्रो हुनुहुन्छ। राम्रोको भिडमा पनि अझ मलाई साम्राज्ञी राम्रो लाग्छ र नयाँ एक्टर हुनुहुन्छ भाइ, धेरै धेरै बधाई छ तपाईँलाई, welcome हाम्रो इन्डस्ट्रीमा। सलोन त अब पक्का कलाकार भइहाल्यो होला भन्नै परेन, सानैदेखि पपुलर। सबै टिमलाई नै धेरै धेरै शुभकामना र अग्रिम बधाई छ। चलचित्र सुपर हिट हुन्छ दिदी, don't worry.
धेरै धेरै धन्यवाद रेखाजीलाई। अब म के भन्छ?
हजुर, she is really a great actress. उसको कारणले गर्दा मैले धेरै पनि सिकेँ। उहाँले मलाई धेरै पनि हेल्प गर्नुभयो। उहाँले मैले एक्टिङ गर्दाखेरि नमिलेको सबै कुरा सिकाइदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुर, उहाँको एक्टिङ चाहिँ एकदमै बबाल लाग्यो मलाई। म उहाँको मुभी ड्रिम्स पनि हेरेको छु। त्यो मुभी हेरेर मलाई एकदमै I was very impressed. हजुर,
Thank you, thank you. मैले अनलाइनको साथीहरूलाई अलिक सजिलो बनाइदिएँ। अब म यता सलोनको ठाउँमा आएँ भने सलोन एकचोटि साम्राज्ञीको बारेमा केही भन्ने कि?
साम्राज्ञी एकदमै हार्डवर्किङ होइन, अनि डेडिकेटेड पनि छ काममा।
त्यो चाहिँ मलाई सबैभन्दा राम्रो लागेको कुरा। ऊ काम उसको लागि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ अब काम नै थियो त्यतिखेर। अब हामी म के अरे मनाङमा सुट हुँदाखेरि होइन, that is really cold. त्यहाँ पनि ऊ 3:30 बजे 4 बजे उठेर मेकअपको लागि रेडी हुन्थ्यो, सबै चिजको लागि रेडी हुन्थ्यो। त्यो डेडिकेसन भनेको अभियसली यो दुईजनामा चाहिँ थिएन होइन। So she is really a hard worker.
Thank you. अब फाइनल्ली म साम्राज्ञी बाछामा आइपुगेँ। साम्राज्ञीले पनि अब आफ्ना कुराहरू राख्नु पर्यो। अब सलोनले आफ्नो कुरा, आफ्नो अनुभव यो फिल्म ए मेरो हजुर 2 को बारेमा अब हामीलाई सुनाउने। कति दङ्ग है, छोराले जति प्रगति गर्दै जान्छ बुबा आमा प्रसन्न र दङ्ग पर्दै जाने हो क्या। शोभितजीको मुहार धपक्कै बल्या छ सलोनको कुरा, नामको कुरा। ए अब सलोन दाई रे शोभित बस्नेतजीको कि ख्याति नाम कमाएको लोकप्रियताको आधारमा हो कि के को आधारमा? ए उमेरको आधारमा। बुबा कहिले नबढ्ने छोरो बढाबढी गर्ने, राम्रो सही सही मूल्याङ्कन। अबका लागि सलोनलाई म एकछिन माइक दिन्छु, आफ्नो अनुभव सुनाउनु।
First of all त यहाँसम्म आइदिनु भयो, हाम्रो ए मेरो हजुर मुभीलाई सबैजनाले सपोर्ट गरिदिँदै हुनुहुन्छ, त्यसको लागि thank you so much भन्न चाहन्छु। अनि झर्ना दिदीलाई ह्याप्पी बर्थडे दिदी। मुभीको कुरा गर्दा ए मेरो हजुर चाहिँ हामीले सबैजनाले एकदमै धेरै मेहनत गरेर एउटा राम्रो मुभी बनाउने प्रयास गरेको छौँ। एकदमै मेहनत पनि एकदमै धेरै मेहनत गरेको छौँ होइन। हामीले धेरै दिन सुट गऱ्यौँ, हामी तिलिचोसम्म पुग्यौँ होइन। स्पेसली त्यो कुरा चाहिँ एकदमै विशेष थियो, हामी त्यहाँसम्म पुग्नलाई धेरै गाह्रो पनि भएको थियो। अनि टेम्परेचर पनि एकदमै बढी नै चिसो थियो त्यो ठाउँमा। त्यहाँनिर म सँगसँगै हामी सबै सलिन, साम्राज्ञी, अम्बर, सुमन जस्तो हामी सबैजनाले नै एकदम गाह्रोसँग पुग्यो। दिदीले हाम्रो सलिनलाई चाहिँ तानी तानी पुऱ्याउनु भएको थियो होइन त्यहाँ चाहिँ। अनि साम्राज्ञीलाई पनि बल्ल बल्ल पुऱ्याइएको थियो त्यहाँसम्म। साम्राज्ञीले बिचमा थोरै आँसु पनि झारेको थियो त्यो टाइममा चाहिँ, रुँदै रुँदै पुगेको थियो बेस क्याम्पसम्म चाहिँ। तर तिलिचोसम्म चाहिँ एकदमै फटाफट हिँडेको हो होइन। अनि हाम्रो साथी सुमन चाहिँ बिरामी पनि भयो त्यो टाइममा माथि, तर बिरामी हुँदा हुँदै पनि ऊ माथिसम्म पुग्यो त्यस्तो। अनि सो एउटा मेहनत गरेको छौँ अनि काम पनि धेरै राम्रो भएको छ, जुन हामीले डबिङमा हेऱ्यौँ रिसेन्टली। डबिङमा चाहिँ मलाई के भयो भने म डबिङ गर्दै थिएँ एउटा सिन, अनि सिनको डबिङ हाम्रो ठ्याक्क सकियो। त्यसपछि सिन कस्तो भएको छ भनेर हेर्दाखेरि चाहिँ मेरो आफ्नै सिन हेरेर मेरो आफ्नै आँखामा आँसु आयो होइन। सो that means movie पक्का पनि राम्रो भएको छ भन्ने मलाई त्यतिखेरबाट चाहिँ म आफैलाई पनि फिल भयो। सो एज अ मुभी राम्रो बनेको छ, सबैजनाले मन पनि पराइदिनुहुन्छ होला अनि सबैजनाले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। Thank you.
धेरै धेरै धन्यवाद, thank you. एकछिन यहीँ बसौँ। अब म रेग्मीले निर्देशन गर्नुभएको श्रीकृष्ण श्रेष्ठको प्रमुख भूमिका रहेको फिल्म, यो फिल्मको एउटा गीतको छायाङ्कन मुस्ताङमा गरियो। त्यतिखेर फिल्मको गीत मुस्ताङ पहिलोचोटि पुगेको थियो, एक किसिमको रेकर्ड त्यतिखेर ए मेरो हजुरले राख्यो गीतको छायाङ्कनमा मुस्ताङ पुगेर। फेरि अहिले ए मेरो हजुर 2 को गीत मनाङ पुगेको छ र संसारकै अग्लो स्थानमा रहेको ताल तिलोचोमा सुटिङ भएको छ। यो पनि पहिलोचोटि भएको छ। जोरदार ताली नेपालीको लागि। अब म झरना थापाजीलाई आमन्त्रण गर्छु, उहाँको निर्देशनमा यो चलचित्र बनेको छ। पहिला म टिम चिनाउँदै जान्छु, अलि सहज हुन्छ जस्तो मलाई लाग्छ। अब फिल्ममा को हुनुहुन्छ भन्दा साम्राज्ञी राज्यलक्ष्मी शाह, जो सबैभन्दा बढी खोजिने कलाकारमा परिनुहुन्छ अहिले। साम्राज्ञीजी सबभन्दा बढी खोजिने रुचाइएको नायिकाको खोजी गर्दाखेरि अहिले साम्राज्ञीको नाम सबैभन्दा अगाडि आउँछ। धेरै धेरै बधाई। कलाकार सलोन बस्नेत, सलोनलाई हामीले बाल्यकालदेखि हेर्दै आएछौँ, अहिलेसम्म पनि सलोनको नाम उत्तिकै प्यारो रूपमा हामी माझ छ। यो फिल्मको मुख्य कलाकार अम्बर सुवेदी, अर्को कलाकार अम्बरजी, उहाँ अनुपस्थित हुनुहुन्छ, मेरो विचारमा बाटोमै हुनुहोला। सुमन पौडेल अर्को कलाकार, प्रतिभाशाली कलाकार सुमन पौडेल। अजस्र ढुङ्गाना, अजस्रजी उहाँ पनि आउँदै हुनुहुन्छ। बुद्धि तामाङ उहाँ पनि आउँदै हुनुहुन्छ। विक्रम राई उहाँ पनि बाटोमा हुनुहुन्छ। अनुभव रेग्मी हामीसँग हुनुहुन्छ, फ्युचर सुपरस्टार भन्छु म बाल कलाकार अनुभव रेग्मीलाई। अनुभव बाबु। अर्को कलाकार आसिन राज्यलक्ष्मी राणा, आसिनजी अर्को बाल कलाकार। लोकेश ओली अर्को कलाकार।
लोकेशजी आउनुहोस्। आफ्नै एक किसिमको पहिचान, बिजनेस गर्ने मान्छे, अब कलाकार कस्तो कलाकार हुनुहुन्छ मलाई चाहिँ हेर्न हतार छ, मित्रको अभिनय कस्तो रहेछ। सीमा पुरी अर्को कलाकार, अन्जु कार्की सम्झी सम्झी मलाई टिपाउनु भएको छ कलाकार र यही फिल्मबाट डेब्यू गर्दै सलिममान बनिया। सलिमजी साँच्चीकै लुक्स वाइज यसो हेर्दा क्युट, अलिकति डिफ्रेन्ट डिफ्रेन्ट त्यो लाग्छ देखिराखेको अनुहारबाट। र जोडी साम्राज्ञी। लाइन प्रोड्युसरमा बिन्दु थापा जो पोखरामा हुनुहुन्छ, पोखराको लागि लाइन प्रोड्युसर उहाँ हुनुहुन्थ्यो। चेतन ओली, ओलिज स्टोर काठमाडौँ। चेतनजी, यहीँबाट हात हल्लाउने हो तपाईँ कि दाजुभाइसँगै उभिने कि भन्ने मलाई लाग्दै थियो। लोकेशजी र चेतनजी, यो एउटा मौका हो, यो फोटोले पनि भोलि ठुलो महत्त्व राख्छ। विनोद गुरुङ मनाङ लाइन प्रोड्युसरमा। कथा हो ज्योतिष हरिहर अधिकारीको। हरिहर अधिकारीलाई नचिन्ने कमै छौँ होला हामी, जो हामी ज्योतिषमा विश्वास राख्छौँ, यो शास्त्रमा। कता हुनुहुन्छ हरिहरजी? आउनुहोस् तपाईँ। कान्तिपुर टेलिभिजनमा उहाँले ज्योतिष परामर्श दिने जुन कार्यक्रम चलाउनुहुन्छ त्यो हेर्दाखेरि र उहाँले धेरैलाई जुन रूपमा ज्योतिषीय हिसाबबाट हिसाब किताब गरेर परामर्श दिनुभएको छ, यस हिसाबबाट म ग्यारेन्टीका साथ भन्न सक्छु उहाँले कति लेखाजोखा गरेर हिसाब किताब गरेर यो फिल्मको लागि समय निकाल्नु भयो होला, अथवा यो फिल्ममा काम गर्दा कति फाइदा हुन्छ, कति करोड यसले कमाउँछ, मेरो नाम कति माथि आउँछ, सम्बन्धितहरूले के के गर्छन् भन्ने कुरा उहाँलाई सबको लेखाजोखा छ। यस हिसाबमा म ढुक्कका साथ भन्न सक्छु यो फिल्मले राम्रै करामत देखाउँछ। र अब भित्रिनु भएको छ उहाँ कथाकारको रूपमा र पटकथा संवादमा पनि हुनुहुन्छ ज्योतिष हरिहर अधिकारी। उहाँलाई साथ दिनुभएको छ सामिप्य राज तिमल सिन्हाले, अर्को सशक्त स्क्रिप्ट राइटर सामिप्य राज तिमल सिन्हा। सामिप्यजी उहाँ अन the way यही भन्नु पर्यो। सिनेमेटोग्राफीमा सञ्जय लामा, नाम नै पर्याप्त छ, सञ्जयको खिचाइको बारेमा केही भन्नु पर्दैन। सञ्जय लामा, एडिटर बनिश शाह र मिलन श्रेष्ठ, यी दुवै नाम आफैमा एउटा ब्रान्ड हो। बनिश शाह, मिलन श्रेष्ठ। सङ्गीत बसन्त सापकोटाले दिनुभएको छ अनि युवा सङ्गीतकार, निकै राम्रो सङ्गीत गर्ने क्रिएटिभ कम्पोजर कल्याण सिंह। शब्द डाक्टर कृष्णहरि बरालको अनि बसन्त सापकोटाको रहेको छ। आदरणीय दाई प्राध्यापक डाक्टर कृष्णहरि बरालज्यूलाई म अगाडि बढाउँछु। दाई, हजुरको यो उपस्थिति पनि एउटा ऊर्जा हो। अब गायक गायिकाको कुरा गर्दा गायकमा राइज किङ राजेश पाल राई, अर्को गायक शुभम पोखरेल, गायिकामा इन्दिरा जोशी हुनुहुन्छ। इन्दिराजी, साधना सरगम अनि उदित नारायणजीको पनि स्वर रहेको छ फिल्ममा। एक्सन रोशन श्रेष्ठको, कोरियोग्राफर हुनुहुन्छ रेनिसा पान्त बराल। रेनिसाजी आउनुहोस्। आज एउटा संजोग मिलेको छ, रेनिसाजी पनि डिरेक्टर हुँदै हुनुहुन्छ र उहाँले निर्देशन गर्न लागेको, डेब्यू गर्न लागेको फिल्म इन्टु मिन्टु लन्डनमा र इन्टु मिन्टु लन्डनमाको नायिका पनि साम्राज्ञी राज्य लक्ष्मी शाह हुनुहुन्छ। र अहिले यो संजोग यो मिलेको छ यहाँ पनि। र अर्को कोरियोग्राफर हुनुहुन्छ कविराज गहतराज। कविराजजी, रेनासाजीलाई अल the best है अहिलेदेखि नै। प्रोडक्सन डिजाइनर हुनुहुन्छ सुभाष काफ्ले, सुभाषजी। चिफ एडी बसन्त अधिकारी, बसन्तजी। डिजाइन र mixing Uttam Neupane, colour grading Rajendra Moktan, costume designer Yuvi Thapa, Riti Lama, Rojina Shrestha, तीनजना हुनुहुन्छ। युवीजी हुनुहुन्छ। युवीजी।
बोर्डका अध्यक्ष राजकुमार राईज्यू, वरिष्ठ चलचित्र कर्मीज्यूहरू, पत्रकार साथीहरू र मेरा आफन्तहरू सबैलाई मेरो नमस्कार र धन्यवाद पनि। तपाईँ आफ्नो अमूल्य समय दिएर हाम्रो यो सानो प्रोग्राममा यहाँहरूको समय दिनुभयो, त्यसको लागि धन्यवाद। र फिल्म बनाउँदिनँ भनेर इन्टरभ्यू दिएको मान्छेले फेरि फिल्म बनाएर फेरि यहाँ आइरहेको छु होइन। तर के विशेष के हो भने श्रीकृष्ण श्रेष्ठजीको स्वर्गारोहणपछि मलाई चाहिँ नि ए मेरो हजुर टु फेरि किन नगर्ने भन्ने मनमा आयो। किन श्रीकृष्णजीकोले मलाई जहिले पनि चलचित्र बनाउँदा प्रोत्साहन गर्नुहुन्थ्यो। शिव रेग्मी दाई जसले मलाई चलचित्र के हो, लेखन के हो चलचित्रमा हुनुपर्छ चिज के हो भनेर सिकाउनु भएको थियो। र त्यति चिज सबै सिकेर र यो चलचित्र क्षेत्रले मलाई यति सानो काम गरेर पनि जुन नाम आज दिएको थियो त्यो नामलाई म कसरी बिर्सिन सक्थेँ र ती सब कुराको ऊर्जाले म फेरि चलचित्र ए मेरो हजुर 2 लिएर यहाँहरू समक्ष आएको छु। धेरै दुःख गरेर यो चलचित्र बनाइएको छ। मेरा प्राविधिक मित्रहरू, चलचित्रका कलाकारहरू र सम्पूर्ण चलचित्रका टिमहरूले धेरै दुःख गर्नुभएको छ यो चलचित्रलाई। -10 डिग्री सेन्टिग्रेडमा पनि ओपन लुगा लगाएर मेरो प्यारी बहिनी नायिका साम्राज्ञीले -10 डिग्रीमा नाच्नु भएको छ होइन, त्यसको लागि म एकदम धन्यवाद छु। र सम्पूर्ण टिमले दिनुभएको सहयोग साथलाई म जहिले पनि हृदयगमन गर्दछु र मेरो आतिथ्य स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण मेरा पाहुनाहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्ते।
नबोलौँ नबोलौँ भन्दै हुनुहुन्थ्यो, यति राम्रोसँग यति धेरै कुराहरू बोल्नुभयो। उहाँले हजुरलाई बर्थडे विस गर्नुभयो? ए राति 12 बजे नै पनि म अहिले गर्नुभयो कि गर्नु भएन भनेर सोध्न खोजेँ। अब उपस्थितिको हिसाबमा कुरा गर्दा मैले यताबाट यसो हेरेर त्यो ह्यान्डसम मुहार कसको भनेको रमेश उप्रेतीजी हुनुहुँदो रहेछ। रमेशजीलाई यथास्थानमा आसन ग्रहणका लागि म आग्रह गर्छु। अब साम्राज्ञीको कुरा चर्चा व्यापक भइराखेको बेलामा साम्राज्ञीलाई हौसला दिने, साम्राज्ञीलाई जहीँ कहीँ डोर्याउने पुर्याउने मम्मीको नाम लिइन भनेदेखि अन्याय हुन्छ। नेहा म्याम हुनुहुन्छ, यहाँलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक आग्रह गर्छु। अब कहिलेकाहीँ साथीभाइका कुराहरू आउँछन्। मेरो मित्र राज श्रेष्ठ यो ए मेरो हजुर टूका लागि कुरा गर्दा त्यो फिल्म चाहिँ विशेष छ है भन्ने मान्छे यहीँ छ, राज एकचोटि उभिदेऊ। र अर्को मेरो साथी श्याम अर्याल जहिले पनि यो फिल्मको कुरा आउँदाखेरि दाइ प्रमो चाहिँ व्यापक हाल्नुपर्छ है भन्ने मान्छे श्याम अर्याल, thank you. अनि यो सपोर्टको कुरा कति धेरै पोजिटिभ भन्न खोजेको होइन। अब मनोज केसी जहिले पनि दौडिरहेको हुन्छ, भला उसले डिल गर्ने कुरो आफ्नो होला, तर मनोज केसी पनि एकदमै लागेर सपोर्ट गर्ने मान्छे, thank you Manoj. यो सबैको सपोर्टिभ भाव छ। अब हाम्रो सुशील पौडेलको कुरै गर्नु परेन, सिरियसली यो चाहिँ किन यस्तो भएको छ भन्दा सबै साथीभाइ, सञ्चारकर्मी, पत्रकार साथीहरूले पनि एकदम पोजिटिभली लिएको फिल्म हो क्या। किन भन्दा मेकर नै त्यो हिसाबको हुनुहुन्छ, जसको अरू त्यो काम जे जस्तो भए पनि फिल्म चाहिँ पहिलो प्राथमिकतामा छ। सुनिलजीको बिजनेस अर्कै छ, तर पनि फिल्म पहिलो प्राथमिकतामा राख्नुहुन्छ। अब झरनाजीको कुरा गर्ने हो भने आदरणीय भाउजू भन्छु म, अब उहाँ फिल्म खेल्ने मान्छे, खेलेरै पनि त जीवन बितिरहेको थियो, ठिक थियो नि त। श्रीमानलाई साथ मात्र दिए भए हुन्थ्यो, निर्देशन किन गर्नुपर्ने, अथवा छोरीसँगै उतै अमेरिकै पनि बस्या भए हुन्थ्यो। तर त्यो नगरिकन फिल्मका लागि आउनु भएको छ र उहाँहरूको योगदान र कामलाई यो सम्मान हो, सबैले माया गरेको हो। र पक्कै पनि यही माया, यही सद्भाव, यही शुभेच्छा रह्यो भने यो फिल्मले एउटा नयाँ इतिहास कोर्छ र कोर्न सफल होस्, त्यति धेरै सफलता मिलोस् जुन हामी सोच्छौँ त्यो सोचाइमा पुगोस्। जन्मदिनको शुभकामना सँगसँगै यो चलचित्रको सफलताको पनि यहाँलाई धेरै धेरै शुभकामना। अब यो फिल्मसँग सम्बन्धित व्यक्ति विशेषलाई मैले छोटो छोटो कुरा गर्नका लागि, जानकारी दिनका लागि, आफूलाई प्रस्तुत गर्नका लागि मैले आग्रह गर्नुपर्छ। र अब मैले बोलाउने नाम भनेको चाहिँ खै कसरी थाहा पाएको, सलोन पछाडि छ अरे, मैले खोजेकै सलोनलाई हो। भनेपछि सलोन कति प्यारो छ भन्ने कुरा यहाँबाट बुझिन्छ। म अब बोलाउँछु, सलोन तिमी अगाडि नै आऊ, अब पछाडि बस्न पाउँदैनौ।
नमस्ते सम्पूर्ण उपस्थित महानुभावहरू, विशेष गरी पत्रकार मित्रहरू। एउटा सिनेमाको आज विशेष कार्यक्रममा हामी छौँ र यो विशेष यो अर्थमा पनि छ, महिला निर्देशक अनि उहाँको जन्मदिन अनि यो सिनेमाको यो पोस्टरहरू र सङ्गीतको लन्च, यो कारणले विशेष छ। त्यो अर्थमा म शुभकामना दिन चाहन्छु सम्पूर्ण चलचित्र उद्योगको तर्फबाट, चलचित्र कर्मीहरूको तर्फबाट। सिनेमा धेरै रिलिज भएको छ, कति सिनेमाहरू राम्रा हुँदै गर्दा पनि विविध कारणले नचलिरहेको अवस्था पनि छ र कति थोरै चल्ने भनेर हामीले आँकडा गरेको सिनेमाहरूले धेरै सफलता पनि पाएको छ। यस्तो कन्फ्युज समयमा यो दोस्रो सिनेमा 2 भन्ने सिनेमा राखेर आज झरनाजीहरूको अत्याधिक सफल भएको यो सिनेमा मेरो मित्रको सिनेमा रिलिज हुँदैछ, पक्का पनि राम्रो हुन्छ भन्ने मलाई लागेको छ विविध अर्थमा। किन भन्दाखेरि जस्तो सुकै जे भए पनि सुनिलजी एउटा राम्रो मेकर हो, त्यो अर्थमा पनि यो सिनेमा राम्रो हुन्छ भन्ने लाग्छ। कलाकारको छनौट पनि राम्रोसँग भएको हामीले अनुमान गर्न सक्छौँ। सिनेमा भनेको एउटा टिम हो, टिमले गर्ने यो काम अवश्य पनि यो दृश्य छायाङ्कन गर्ने कुराहरू यहाँ सुन्दा यसले पनि विशेष अर्थ राख्छ होला। किन भन्दाखेरि विदेशीहरू नेपालमा आएर सुट गर्छन् अनि त्यो दृश्य हामीलाई विदेशमा खिचे जस्तो अनुभूत हुन्छ, तर यो सिनेमाले पैसा खर्च गरेर कलाकारहरूले यति दुःख गरेर यो सिनेमा हामीले यहीँ हेर्नु पाएको छौँ, यो पनि एउटा नयाँ कुरा हुन्छ। सुनिलजी एउटा राम्रो मेकर हो, सबैमा आफ्नो कुराहरू आफ्नो तरिकाले हुन्छ, जे जस्तो गरे पनि राम्रो पिक्चर दिनु सक्ने खाले एउटा निर्माता हो। र झरनाजी यति धेरै यो चलचित्र उद्योगमा उहाँले सिनेमाहरू खेलिराख्नु भएको छ, खेल्दै हुनुहुन्थ्यो, तैपनि उहाँले निर्देशन गर्नुभएको छ। यो अनुभवले यो सिनेमा उद्योगलाई एउटा राम्रो पिक्चर दिनुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। हामीले बोल्ने भनेको शुभकामना मात्र हो। आज फेरि उहाँको जन्मदिन पनि परेको छ र यो अर्थले हामीले भन्नुभन्दा पनि सिनेमाले केही गरोस्, चलचित्र उद्योगलाई यसले सपोर्ट होस्। विशेष गरी हाम्रो नायकलाई म शुभकामना दिन चाहन्छु। अब हाम्रो नायिकाज्यू त देखि नै सक्नु भएको छ, अरू यसमा एट्याच हुने नयाँ अनुहारहरूलाई पनि म शुभकामना दिन्छु। जेसुकै जे भए पनि अब हात हेर्ने मान्छेले लेखेको पक्का राम्रो हुन्छ होला, विशेष हामीले टेलिभिजनमा देखिरहेको। अर्को कुरा चाहिँ नारीहरू सशक्त हुँदै नेपालको परिप्रेक्ष्यमा अगाडि बढिरहेको छ। अब तीन मुख्य पदमा नारीहरू छ र निर्देशनको हिसाबमा पनि गत छक्का पन्जाले राम्रो व्यवसाय गर्यो, त्यो अर्थमा पनि यो हाम्रो झरनाजीको सिनेमा राम्रो होस् भन्ने चाहन्छु र हाम्रो लेखन यात्रा पनि हाम्रो ज्योतिषजीको अगाडि बढोस्। शुभकामना।
धेरै धेरै धन्यवाद।
है, विशाल चौतारी टिभी सब्सक्राइब गरिदिनु होला।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।